मानिसको जिन्दगी एउटा चलायमान साइकलको जस्तै हुन्छ, किनकि जतिन्जेल चलाइन्छ, जतिन्जेल चलिन्छ, त्यतिन्जेल कुद्छ, त्यतिन्जेल चल्छ। जब चलाउन छोडिन्छ, एक ठाउँ राखिन्छ, तब साइकल ढल्छ। त्यस्तै मान्छेको जीवन पनि चलायमान साइकल जस्तै हो, त्यो भएर चलाउन सक्नुपर्छ। आज मैले अलिकति सुरुवातमा सम्बोधन गरेका छैन, किनकि मेरो अलिकति म अहिले आज म यहाँहरूसँग प्राथमिक उपचारको साथमा चाहिँ जुटेको छु र सधैँ भन्ने गर्छु, डिएक्सन कम्पनीको टुथपेस्ट चाहिँ काटेको ठाउँमा, पोलेको ठाउँमा चाहिँ लाउनुपर्छ भनेर चाहिँ दैनिक भनिराखेकै हुन्छु। आज चाहिँ म वास्तविक यहाँहरूलाई चाहिँ मेरो आफ्नो हातमा आज ड्युटीको क्रममा अलिकति चोट लागेको छ, सामान्य छ तर निकै गहिरो गरी चाहिँ काटेको छ यहाँनिर। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले धोइधाइ गरेर चाहिँ क्लिन सफा गरेको छु। अब यसलाई यहाँ दुखिराखेको छ, यसलाई डिएक्सन कम्पनीको टुथपेस्टलाई चाहिँ चट्ट लाएर यो गानोजी टुथपेस्ट हेर्नुहोस्, डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई चाहिँ हामीले प्राथमिक उपचारको लागि चाहिँ कसरी प्रयोग गर्छौँ भनेर चाहिँ म यहाँलाई सबुत देखाउँदैछु। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ होला, यहाँ काटेको छ मेरो है। आज ड्युटीको क्रममा ब्लेडले चाहिँ मजाले काटेर पोल्दैछ। अब यो चिसो अनि पिरो पिरो टुथपेस्ट लाउँदाखेरि कस्तो नमिठो अनि शीतल चाहिँ हुन्छ, र पनि म अलिकति हिम्मत गरेर चाहिँ यसलाई चाहिँ प्लास्टर गर्ने। सबैभन्दा पहिले यो हाम्रो चाहिँ काठ छ, यो काटेको एरियालाई चाहिँ पुरा ढाक्ने गरी हातमा लिने यसरी टुथपेस्ट, त्यसपछि चाहिँ यसलाई स्वाट्ट लाएर हामीले चाहिँ प्लास्टर गरिदिने। हेर्नुहोस् त, यी यस्तरी प्लास्टर गरिदिने, देख्नुभयो नि अहिले घाउै छोप्यो, यो काटेको छोप्यो। अह कस्तो शीतल हुन्छ, भित्रभित्र पोलेर आउँछ है। अनि यो एरियामा चाहिँ हामीले चाहिँ यो टुथपेस्ट लाउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने यो काटेको ठाउँमा चाहिँ ब्याक्टेरियाहरू पसेर चाहिँ त्यसलाई चाहिँ कीटाणुहरूले चाहिँ सङ्क्रमण गर्न दिँदैन। अनि अर्को चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यो घाउलाई चाहिँ निको हुनको लागि, छिटो निको हुनको लागि मद्दत पुर्याउँछ। अनि त्यसको साथसाथमा चाहिँ यसरी चाहिँ हामीले प्लास्टर गरिसकेपछि अनि यो चाहिँ ह्यान्डी प्लास होइन, यसले चाहिँ च्याप्प लाएर चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ हामीले छोपिदिनुपर्छ। यो चाहिँ तपाईहरुलाई मैले प्र्याक्टिकल्ली देखाउँदैछु आज। सदैव मौखिक मात्रै भनिरहेको थिएँ, आज संयोग जुरो पक्कै पनि यहाँहरूले चाहिँ क्लियर रूपमा चाहिँ कसरी चाहिँ लगाइँदो रहेछ त काटेको ठाउँमा भनेर चाहिँ देखाउनको लागि चाहिँ राम्रो संयोग जुर्यो। त्यो संयोग चाहिँ मैले यहाँहरूलाई चाहिँ देखाउन खोजिरहेको छु। अनि यसलाई चाहिँ ह्यान्डी प्लास लगाइदिने, ट्याक्क लाएर होइन, मजाले काटेको एरियामा चाहिँ छोप्ने गरी हामीले चाहिँ लाउन सक्छौँ। यसलाई राम्रोसँगले कस्तो शीतल हुन्छ यो काटेको ठाउँमा चाहिँ टुथपेस्ट लाउँदाखेरि है। आहा, होइन यस्तरी प्लास्टर गरिदिने, देख्नुभयो नि होइन। अब चाहिँ म फ्री भएँ यहाँहरूसँग। नमस्ते जति पनि संसारभर छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथमा पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट आज यहाँहरू समक्ष एउटा सटिक अनि अत्यन्तै महत्त्वपूर्ण, तर हेर्दा सुन्दाखेरि अलिकति हाँस उठ्ने खालको छ, तर म क्लियरमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु कि हामी धेरैभन्दा धेरै डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ अघि बढ्न चाहने खालको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ आज सटिकमा तपाईँले, मैले अर्थात् हामीले चाहिँ के कुरा चाहिँ कुन चिज चाहिँ हामीले चाहिँ छोड्नुपर्छ भन्ने कुरालाई चाहिँ म यहाँहरूलाई चाहिँ फोकस गर्छु। मैले अघि पनि भने उत्थानमा मानिसको जिन्दगी एउटा चलायमान साइकलको जस्तै हुन्छ, साइकल जस्तै हो चलायमान। जो साइकल चाहिँ चलिन्जल चल्छ, त्यसपछि त्यसलाई एक ठाउँमा राखियो भने त्यो ढल्छ। त्यस्तै मान्छेको जीवन पनि त्यही किसिमले हो। हामीले चाहिँ चलायमान तरिकाले चाहिँ क्लियर रूपमा चाहिँ चलाएर चाहिँ चलाउन सक्नुपर्छ, ताकि त्यसले भनेको चाहिँ प्रतिकूल समयमा चाहिँ हामी एउटा सफलताको शिखरहरू चुम्न सकौँ। र वास्तवमा डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसके पश्चात तपाईँले, मैले अर्थात् जोसुकै व्यक्तिले पनि छोड्नुपर्ने कुराको बारेमा चाहिँ म आज सटिकमा जानकारी गराउँछु। वास्तवमा डिएक्सन कम्पनीको सिस्टमबाट हामी यदि अघि बढ्न चाहन्छौँ र प्रशस्तै मात्रामा चाहिँ मार्केटिङ गरेर चाहिँ आफ्नो टिमहरूलाई अर्थात् अरूको चाहिँ साथीभाइहरूलाई चाहिँ एट्र्याक्सन बढाउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले वास्तवमै छोड्नुपर्ने कुरो भनेको चाहिँ चुरोट, खैनी, पान, पराग, जर्दा, मधु लगायतका मदिरापानहरू चाहिँ यी सम्पूर्ण चिजहरू चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। जबसम्म हामीले यी चिजहरू छोड्दैनौँ भनेदेखि अनि अलिकति गाह्रो हुन्छ। तर छोड्न त छोड्छ, धेरैजना व्यक्तिहरूले मैले छोडेँ भन्ने खालको कुराहरू चाहिँ हामीले सुन्न पाउँछौँ र धेरैले यो चिजहरू महसुस पनि गर्नुभएको होला। मैले चाहिँ खैनी छोडेँ नि भनेर, ए हो ल राम्रो गर्नुभएछ, खैनी छोडेँ तर सिगरेट चाहिँ अलिअलि तान्ने गरेको छु भन्ने खालको पनि यस्तो खालको पनि आउँछ कुराहरू। अनि मैले जाँड छोडेँ नि, जाँडलाई त मैले चटक्कै छोडेँ तर रक्सी चाहिँ कहिलेकाहीँ अलिकति चिरिप्प पार्न चाहिँ मनपर्छ र चिरिप्प पारिन्छ भन्ने खालको कुराहरू होइन। त्यो एउटा छोडेर अर्को चाहिँ खाने गरियो भनेदेखि त्यसको फाइदा के रहेर। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँ परदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो मायालाग्दो श्रीमतीहरू, बालबच्चाहरू, वृद्ध वृद्ध बुवा मम्मीहरू लगायत आफ्नो मुटुका टुक्राहरूलाई चाहिँ छोडेर प्रवासिनु भएको छ। तपाईँले आफ्नो परिवार, आफ्नो ती मुटुका टुक्राहरूलाई त छोडेर प्रवासिन सक्नुभयो भनेदेखि दैनिक रूपमा तपाईँलाई चाहिँ क्यान्सर रोगीतिर चाहिँ उन्मुख गराइराखेको छ, अर्थात् तपाईँलाई चाहिँ रोगी बनाउनका लागि चाहिँ तपाईँलाई चाहिँ अभिप्रेरित गरिराखेका छ ती चुरोट, खैनी, जाँड रक्सीहरूले भनेदेखि त्यसलाई छोड्नका लागि किन कन्जुस गर्नुहुन्छ? म चाहिँ यहाँहरूलाई बिन्ती नै टक्राउँछु कि यदि तपाईँ आफ्नो परिवारप्रति संयम हुनुहुन्छ, यदि तपाईँ आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो मुटुका टुक्राहरूलाई चाहिँ माया गर्नुहुन्छ भनेदेखि सबैभन्दा पहिले तपाईँले आफ्नो आफ्नो स्वास्थ्यलाई चाहिँ माया गर्न सिक्नुहोस्। किनकि स्वास्थ्य छ भनेदेखि हामी अरू कसैलाई चाहिँ माया गर्न सक्छौँ, सम्मान गर्न सक्छौँ, आदर गर्न सक्छौँ, स्नेहपूर्वक व्यवहारले चाहिँ उहाँहरूलाई रिझाउन सक्छौँ, बुझाउन सक्छौँ, आफ्नो नजिकतामा ल्याउन सक्छौँ। तर हामीसँग स्वास्थ्य छैन भनेदेखि बिचराको जीवन जिउनु बाहेक अरू केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि कृपया यदि तपाईँ स्वदेशमै हुनुहुन्छ भने पनि तपाईँको परिवार, तपाईँको आफन्त कोही व्यक्ति विदेशमा हुनुहुन्छ, तपाईँलाई भनेर चाहिँ तपाईँको आफ्नो बालबच्चा, आफ्नो आफन्त, घर परिवारहरूको रेखदेखको लागि अर्थात् जिम्मेवारीको लागि परदेशमा खटिराख्नु भएको छ, एकपटक उहाँहरूको सम्झनाको लागि भए तापनि तपाईँले जाँड रक्सी, चुरोट, खैनीहरू खाँदै हुनुहुन्छ भनेदेखि यसलाई छोडिदिनुहोस्। किनकि तपाईँले आफ्नो परिवारलाई छोडेर प्रवासिन सक्नुहुन्छ, तपाईँलाई छोडेर चाहिँ तपाईँलाई घरमा छोडेर तपाईँको आफ्नो सदस्य प्रवासतिर जान सक्नुहुन्छ भनेदेखि तपाईँलाई दिनानुदिन रूपमा चाहिँ कमजोर बनाउने र दिनानुदिन रूपमा चाहिँ रोगी बनाउने अर्थात् क्यान्सरको रोगी जस्तो चिजहरू चाहिँ बनाउनको लागि उन्मुखता पुर्याउने चिजलाई छोड्नको लागि किन कन्जुस गर्नुहुन्छ? प्लिज एकपटक तपाईँले सिरियसली सोच्नुहोस् र यसलाई छोडिदिनुहोस्। इभन तपाईँ अझ डिएक्सन गर्दै हुनुहुन्छ भनेदेखि त तपाईँले कम्पलसरी छ छोड्नको लागि। तपाईँले सिगरेट तान्दै गर्दाखेरि सिगरेटको धुवाहरू उडाउँदै उडाउँदै कुन मुखले कुन आधारले चाहिँ तपाईँले चाहिँ डिएक्सनमा आउनुहोस् न, डिएक्सनको अर्ग्यानिक प्रडक्टहरू खानुहोस् भनेर कसरी इन्भाइट गर्न सक्नुहुन्छ? तपाईँले खैनीहरू चाहिँ मोल्दै चुना चाहिँ नाकमा चाहिँ ताली पड्काउँदै चुना पड्काउँदै हुनुहुन्छ भनेदेखि तपाईँले कुन मुखले चाहिँ व्यक्तिहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ डिएक्सनको अर्ग्यानिक प्रडक्टहरू खानुहोस्, स्वास्थ्य बनाउनुहोस् भनेर भन्न सक्नुहुन्छ? किनकि तपाईँ आफै चाहिँ कुलतमा हुनुहुन्छ, अर्थात् तपाईँ चाहिँ जाँड रक्सी खाएर मातेर चाहिँ टिल्ला पर्नु भएको छ, अनि कसरी चाहिँ तपाईँले स्वास्थ्यको बारेमा चाहिँ पढाउन सक्नुहुन्छ त? त्यो भएकोले गर्दाखेरि सुरुवात अरूबाट होइन, सुरुवात स्वयं आफूबाट हुन जरुरी छ र आफैबाट सुरुवात गर्ने बानीको चाहिँ विकास गर्नु अनिवार्य रूपमा जरुरी छ, ताकि तपाईँ सुध्रिनु भयो भनेदेखि अरूलाई सुधार्न सक्नुहुन्छ। र डिएक्सन एउटा यस्तो क्षेत्र हो जसमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित एकदमै नजिक रहेर चाहिँ चल्ने कम्पनी अर्थात् उत्पादनहरू हो डिएक्सन। त्यो भएकोले गर्दाखेरि स्वास्थ्यको महत्त्वलाई सबैभन्दा महत्त्वपूर्ण तरिकाले बुझ्ने र बुझाउने क्षेत्र डिएक्सन भएकोले गर्दाखेरि तपाईले यदि डिएक्सनै गर्न चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिले धुम्रपान र मदिरापानको लतलाई चाहिँ तपाईले चाहिँ छोड्नै पर्ने हुन्छ। र छोड्नका लागि तपाईलाई यदि त्यस्तै गाह्रै पर्छ भनेदेखि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू जो कि रेसी मसरुम पाउडर, आरजिजिएल, स्पार्लिना, मरुन्जी जुसहरू, यी प्रोडक्टहरू चाहिँ हामीले नियमित रूपमा खान थाल्यौँ भनेदेखि ती त्यस्ता खालका कुलत जुन तलतल योग्य कुलतहरू छ त्यसबाट चाहिँ हामी मुक्त हुन सक्छौँ र बिस्तारै छुटकाराहरू पनि हामीले पाउन सक्छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ हामी संसारको जुनसुकै ठाउँमा रहे तापनि अर्थात् संसारको जुनसुकै कुनामा रहे तापनि सबैभन्दा पहिले आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनेतिर लाग्नुहोस् र सुध्रिनका लागि सुरुवात आफूबाट गर्नुहोस्। यदि सिगरेट पिउँदै हुनुहुन्छ भनेदेखि तपाईँले आज चुरोट पिउन छोडेको भरमा चाहिँ तपाईँको आफ्नो साथीहरूले सोध्नुहुन्छ यो कसरी यस्तो भयो भनेर, किनकि तपाईँ अरूभन्दा अलिकति बेग्लै बन्न चाहँदै हुनुहुन्छ। तपाईँ जाँड रक्सी खाएर टिल्ल परेर मात्दै हुनुहुन्थ्यो विगतमा भने आजको मितिबाट जाँड रक्सी खान छोडिदिनुहोस्। तपाईँकै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि यो कसरी सम्भव भयो भनेर, किनकि कुलत भन्ने चिज यसलाई छोड्नका लागि भनेको हामी मेन्टली दिमागबाट नै हामी तयारी हुनुपर्ने हुन्छ अनि मात्रै छोड्न सकिन्छ। कसैको गालीले कसैको भनाइले यो छोड्नेवाला छैन। त्यो भएकोले गर्दाखेरि तपाईँ यदि धुम्रपान र मद्यपानको नसामा हुनुहुन्छ अर्थात् यसको तलतल यसको दलदलमा हुनुहुन्छ भनेदेखि यहाँबाट निस्किनका लागि सबैभन्दा पहिले तपाईँले आफ्नो दिमागलाई क्रियाशील रूपमा चाहिँ एकदमै एकाग्र रूपमा म आज यसलाई छोडेरै छोड्छु भन्ने खालको सोच बोकेर चाहिँ तपाईँले चाहिँ प्रतिबद्धता जनाउनु पर्यो। आफूले आफैलाई चाहिँ कन्भिन्स गर्नु पर्यो र एकपटक तपाईँलाई सरल तरिकाले चाहिँ कन्भिन्स गर्ने तरिका भनेको चाहिँ त्यही नै हो। यदि प्रवासमा हुनुहुन्छ भनेदेखि तपाईँको मन मुटु अनि मायादेखि लिएर तपाईँलाई जन्म दिने भगवान रूपी बाबुआमाहरू चाहिँ तपाईँको घरमा प्रतीक्षा गरेर बस्नुभएको छ तपाईँको भने तपाईँ यहाँनिर दैनिक रूपमा चाहिँ यी धुम्रपान र मदिरापानको नसामा चाहिँ लठेर बस्नुहुन्छ भनेदेखि के अर्थ रह्यो र? अनि तपाईँको आफ्नो मुटुका टुक्राहरूलाई तपाईँले छोडेर प्रवासतिर आउन सक्नुहुन्छ, तर तपाईँलाई दैनिक रूपमा कमजोर बनाइराख्ने, दैनिक रूपमा तपाईँको चाहिँ आर्थिक हिसाबले चाहिँ घाटा पुर्याइराख्ने, दैनिक रूपमा चाहिँ स्वास्थ्यमा असर पुर्याइराख्ने चिजलाई छोड्नको लागि किन सक्नुहुन्न? सक्नुहुन्छ नि, तर सक्ने कोसिस गर्नुहोस्। यदि तपाईँले चाहिँ यो जमर्को गर्नु भएन भनेदेखि चाहिँ सक्नुहुन्न फेरि। त्यो भएकोले गर्दाखेरि प्लिज एकपटक तपाईँको आफ्नो बालबच्चालाई, तपाईँको आफ्नो घर परिवारलाई सम्झेर, अर्थात् स्वदेशमै हुनुहुन्छ भनेदेखि तपाईँको परदेशीका छोरा छोरी चाहिँ जो जो व्यक्ति भए पनि एउटा घरको सदस्यलाई सम्झेर यो धुम्रपान र मदिरापानलाई छोड्ने कोसिस गर्नुहोस्, जसलाई छोड्नका निमित्त तपाईँले डिएक्सन कम्पनीका उत्पादनहरूको चाहिँ सहायता लिन सक्नुहुन्छ, डिएक्सन कम्पनीको उत्पादनको सहयोग लिन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि यसलाई छोड्ने कोसिस गर्नुहोस्। तपाईँले आज पिउँदै गर्नुभएको जाँड रक्सी अर्थात् आज तान्दै गर्नुभएको खाँदै गर्नुभएको चाहिँ धुम्रपान, चुरोट, सिगरेटहरू, साथमा चाहिँ खैनी, पान पराग, जर्दा, मधुहरू, यिनै पैसाले जुन किन्दै हुनुहुन्छ नि, तपाईँको आफ्नो स्वास्थ्य बिगार्नका लागि किन्दै हुनुहुन्छ, त्यही किन्ने पैसाले यदि त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ डिएक्सन कम्पनीका उत्पादन किनेर तपाईँले मजाले खान सक्नुहुन्छ। साथमा यसको उत्पादनले तपाईँलाई स्वास्थ्य पनि बनाउँछ, साथसाथै सिस्टमलाई राम्रो फलोअप गरेर अघि बढ्न सक्नुभयो भनेदेखि तपाईँको आर्थिक लेभल पनि स्तर उन्नति भएर जान्छ। त्यो भएकोले गर्दाखेरि कृपया यो चिजलाई छोड्नुहोस्। र मैले सुरुमा पनि भनेको छु, वास्तवमा हामी सबैजनाले यदि आफ्नो चाहिँ जीवनलाई चाहिँ चलायमान तरिकाले चाहिँ चलाउन चाहन्छौँ भनेदेखि चाहिँ हामी चलिराख्नु पर्यो, हिँडिराख्नु पर्यो, दिमागी हिसाबले होस्, अर्थात् हामी चाहिँ क्रियाशील रूपमा चाहिँ आफ्नो सिस्टममा रहेर चाहिँ हिँडिराख्यौँ भनेदेखि जीवन चल्छ, एक दिन न एक दिन सफलताको शिखरमा पुग्छ। पुग्छ। होइन, यदि हामी थन्केर बस्यौँ भनेदेखि साइकल लडे जस्तै हाम्रो आफ्नो जीवन पनि लड्न सक्छ, ढल्न सक्छ, जसलाई उठाउनको लागि निकै समस्या हुन सक्छ। त्यो भएकोले गर्दाखेरि कृपया यो चिजलाई मनन गर्नुहोस्, यो चिजलाई चिन्तन गर्नुहोस्। सबैले यसलाई चाहिँ सिरियस रूपमा चाहिँ बुझेर आफ्नो व्यवहारलाई सुधारेर अघि बढिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। साथमा यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्दै हुनुहुन्छ भनेदेखि त झन् कम्पलसरी छ कि यो चिजलाई छोड्नै पर्छ, यो चिजलाई तपाईँले सुधार्नै पर्छ, नत्र भनेदेखि समस्या तपाईँलाई नै पर्छ। तपाईँकै सिस्टम अघि बढाउनका लागि गाह्रो हुन्छ, किनकि हरेक चिजहरू मैले अघि नै इक्जाम्पल दिइसकेँ। यसलाई मनन गर्ने बानीको विकास गर्नुहोस्, चिन्तन गर्ने बानीको विकास गर्नुहोस्, सदैव स्वास्थ्य रहने बानीको खोजी गर्नुहोस्, मस्त रहने बानीको विकास गर्नुहोस्। साथसाथमा चाहिँ स्वतन्त्र जिन्दगी जिउनका लागि डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्ने चाहना अनि योजना बनाएर अघि बढ्नुहोस्। तपाईँको सधैँ जय जय हुनेछ, सधैँ तपाईँले सफलताको शिखरतिर उन्मुख हुनका निमित्त तपाईँलाई उत्साह, एउटा जाँगर चल्नेछ भन्ने शुभ सन्देश दिँदै अहिलेको यो बसाइबाट सामान्य बसाइको रूपमा चाहिँ तपाईँहरूमाझ उपस्थित भएको थिएँ। यो बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। यदि जाँदा जाँदै पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले सब्सक्राइब गर्न भुल्नु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु, किनकि तपाईँको एक सब्सक्राइब मेरो लागि अतुलनीय उत्प्रेरणा बन्नेछ, हौसला बन्नेछ, ऊर्जा बन्नेछ, ताकि तपाईँलाई मैले जानेका कुराहरू सदैव यस च्यानल मार्फत तपाईँको हात हातमा, तपाईँको साथ साथमा पुर्याउने जमर्को अर्थात् हौसला मलाई मिलोस् र मेरो सोही चाहना, सोही अपेक्षा छ भन्दै अहिलेलाई यहाँहरूमाझबाट बिदा हुने तर्खरमा जुटेँ। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।